बिहान कति बजे आउनुभएको अरे?
4:30 बजे।
अनि के गर्नुभयो त 4:30 बजे आएर?
चाहिँ हामी केही गेमहरू के अरे रमाइलो गर्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ, त्यही हो।
हजुर। हजुर। चाहिँ आएर 3टा अन्डा अनि चना खाइसक्नु भएको छ अघि नै। अनि यो हो हाम्रो बुलबुलेको ठुलो ताल, यहाँ चाहिँ बोटिङ पनि हुन्छ होइन। ल यति राम्रो राम्रो मान्छेहरूको भिडियो खिच्न पाउँदा एकदमै गर्व। अबि कति धेरै देखेको नि, अबि थोरै
तुझको ऐसी कहानी समझा दे समझ।
गाइज नमस्ते and welcome back to my new video. It's me Sabhyata. Sabhyata भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि 2081 सालको पुस महिनाको दोस्रो पिकनिक चाहिँ म आइसकेको छु। अनि फेरि पनि त्यही स्थानमा बुलबुलेमा हो होइन। अनि आज के के हुन्छ त, यो चाहिँ हाम्रो विशेष गरी मिड वेस्टर्न फिटनेस सेन्टर जुम्बाबाट चाहिँ म आएको हो होइन। अनि त्यस पछाडि चाहिँ आज के के कस्तो हुन्छ, रमाइलो हुन्छ, हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। साथीहरू स्टे ट्युन। म चाहिँ आज एक्लै छु, हजुरहरूलाई देखाउँछु म यहाँको लोकेसन यस्तो छ। अस्ति पनि देख्नु भएकै हो, तर पनि आज पनि फेरि पनि देखाउँछु। यो चाहिँ सुर्खेतमा अवस्थित बुलबुले ताल हो, एकदमै चर्चित पर्यटकीय स्थलको रूपमा पनि मानिने गरिएको छ। बुलबुले ताल हो होइन। हजुरहरूलाई सधैँ म देखाइ नै रहन्छु र देखाइरहने पनि छु, किनभने यो हाम्रो सुर्खेतको एकदमै पर्यटकीय स्थलमा गनिएको ठाउँ हो। त्यही भएर चाहिँ म ल हजुरहरूलाई फेरि पनि देखाउँछु। यहाँ हो हामीहरूको चाहिँ अझै टाढा रहेछ होइन, पर रहेछ, त्यही भएर म अझै हिँड्दै जाँदैछु। Let's see के। तर गाइज मैले होइन दुईवटा पिकनिक खान लागिसकेँ। एउटा फिल गरेको कुरा चाहिँ के हो भने गाइज, पिकनिकमा म त ढले ढले गीत बिना चाहिँ पिकनिक अधुरो हुन्छ। अनि कति धेरै क्रेज भने यो गीतको, बुढाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर सबले यो गीतमा नाचिरहेको देखिरहेको हुन्छ है। बच्चा बच्चीको त झन् फेभरेट हो, मेरो छोराको त झन् फेभरेट हो। अब गाइज के गर्ने, टाढा रहेछ पिकनिक स्पट्स, त्यही भएर पनि गफ हान्दै हिँड्न पऱ्यो होइन। एक्लै छु गाइज, कोही छैन मैले गफ हान्ने। अब यस्तो हेर्नु ल, यो चाहिँ यहाँको बुलबुलेको ताल हो। यहाँबाट पुरै देखाइदिन्छु म हजुरहरूलाई। यति धेरै ठाउँमा खाँदै रहेछन् होइन। अझै पनि मैले खाने पिकनिकको ठाउँ आइपुगेछ यो गाइज। अब चाहिँ पुग्न पुग्न आँटेँ म होइन। हेलो गाइज, यो चाहिँ आजको मेरो आउटफिट अफ the day है। अनि म चाहिँ आइपुगिसकेको छु पिकनिक स्पोट्समा। अनि त्यस पछाडि चाहिँ कोही आउनु भएको छैन अहिलेसम्म। अरू बाँकी कुराहरू म भिडियोमा देखाउने नै छु। Stay tune. हाम्रो पिकनिकको लागि तयारी हुँदैछ। यहाँ चाहिँ टमाटर काट्दै हुनुहुन्छ। के पाक्दैछ? चिया। ल हाम्रो चाहिँ पिकनिकको तयारी हुँदैछ। यहाँनिर राम्रो राम्रो भएर आउनु भएको छ। हाम्रो जुम्बा टिम हो यो सबै। यहाँ चाहिँ के पाकिरहेको छ? चना पाकिरहेको छ, तयार चना।
अलरेडी तयार, अन्डा, चिया तयार। ल।
अनि यहाँ चाहिँ चिया तयार छ, यहाँ चिया। त्यस पछाडि चाहिँ म यहाँ छु है। अब हामीहरूले यहाँ अलिअलि हल्का फुल्का तयारी गर्नुपर्ने हुन्छ। गाइज हामीहरू टमाटर काट्दैछौँ। टमाटर काट्ने, मुला काट्ने, अनि बल्ल रमाइलो हुन्छ होइन। पिकनिकमा आएर खाना खाइन्छ होइन। अहिले एकछिन नाच्नु पनि पर्ने हुन्छ हामीहरू। यता देखाइदिनु सबैलाई। टमाटर बडे मजेदार। ए मेरो राम्री बुना, कति राम्री भयो कि। खै त हार न, सानी बुनु यता आएर। अन्डा खानुपर्ने हुन्छ अब। यो चाहिँ एकदम यो ऊ हो के बुनु, स्न्याप होइन के, यो रियल भिडियो हेर्नु। रियल भिडियो पनि यति राम्रो मान्छे कहीँ देख्नु भएको छ हजुरहरूले? छैन होइन। छैन भनेदेखि मेरो भ्लगमा हेर्नु होला। सानी बुनु त्यही भएर। ए।
ल गाइज, अब हामीहरू चाहिँ चना र अनि त्यसपछि अन्डा खानुपर्ने हुन्छ। तर पूर्ण यो चिया चाहिँ राम्रो हुँदैन कि, खासै नखाए पनि हुन्छ।
चिया चाहिँ खाँदैन दिदी, मैले त अरूलाई सर्ट मात्रै भने आफू नखाने।
ए, ल गाइज, अब हामीहरूको सबै साथीहरू भेला हुँदै हुनुहुन्छ है। अनि
कोदोको रोटी र चिया खाएर आएको मैले।
वाउ स्विट। तर म चाहिँ केही ननुसा म्याम हुनुहुन्छ, राम्रो भएर आउनुपर्छ। भिडियो आएको गुरु हुनुहुन्छ उहाँ चाहिँ, गुरु जस्तो देखिनुहुन्छ कि देखिनुहुन्न ल हजुरहरूले कमेन्ट गरिदिनु होला।
मान्छे कालो कालो देख्नुमा तर उसले चाहिँ चकेलो देखाएको छ आज।
वाह, अब त
आउँदै हुनुहुन्छ दुईजना।
बाहेक सबै नयाँ हो रे।
ए जुम्बा गुरुले सबै कपडा मोजा बाहेक सबै नयाँ अरे है।
पहिला मोजा र उस बाहेक अरे।
ए ल सुज पनि नयाँ अरे। राम्रो, तपाईँलाई दसैँ आएछ त, दसैँ होइन? के छ त अनि हजुरलाई कस्तो लागिरहेको छ त यो प्रोग्राम अर्गनाइज गरेर?
एकदम रमाइलो रहेछ। 4 बजे,
फल्किनु भएको छ, देख्नु भएको छैन?
बिहान कति बजे आउनुभएको अरे?
4:30 बजे
अनि के गर्नुभयो त 4:30 बजे आएर?
यहाँ ठाउँ कुर्ने।
ए त्यसो गर्नु पर्दो रहेछ है। ल गाइजहरू, यहाँ ठाउँ चाहिँ कुर्नु पर्दो रहेछ है बिहानदेखि आएर।
पिकनिक भने पनि अहिले आउँछ त काट्न।
अनि के के गर्ने भन्नुभएको छ त आज हामीहरूलाई, कसरी चाहिँ?
आजै भर्खर आउँदै हुनुहुन्छ सबैजना।
हजुर हजुर हजुर
अनि भर्खर हामी खाजा खाइसक्यौँ। अब कोही आउँदै हुनुहुन्छ, खाइसकेपछि हामी चाहिँ अब खाजा खानुभन्दा अगाडि चाहिँ हामी केही गेमहरू के अरे रमाइलो गर्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ।
हजुर हजुर
त्यही हो,
हजुर।
त्यही हो।
ए अनि कस्तो खालको फोटो खिच्छौँ?
फोटो पनि खिच्छौँ, खिच्छौँ।
अनि कस्तो खालको गेमहरू खेलाउने, प्राइज छ कि छैन?
सरप्राइज होला नि गेम।
प्राइज सरप्राइज छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ होइन? ए ल ल, let's see के के हुन्छ। म्याम हजुरलाई कस्तो लागिरहेको त अहिलेसम्म चाहिँ?
रमाइलो भइरहेछ।
अनि यता हाम्रो दिलु सिस्टर हुनुहुन्छ।
घाम ताप्न पाइरहेको छु, चिया पिउन पाइरहेको छु, मस्त।
किन ढिलो आएको त्यस्तो? यहाँ गुरु 4 बजे आउने, तपाईँ चाहिँ 11 बजे आउने?
पढेर आउनु, पढाएर आउनु। मेरो मेहनत छ नि त अलि बढी।
ए ल उहाँहरूलाई हेर्नु यता नानी, उहाँहरूले चाहिँ आएर 3टा अन्डा अनि चना खाइसक्नु भएको छ अघि नै।
कस्तो होला काम गर्नु भएको छ भन्नुमा आएन।
3 गिलास चाहिँ, 3 गिलास चिया, 3 गिलास चिया अनि 3टा अन्डा।
दुईटा चक्कु पनि लिएर आएको मैले घरबाट।
ए यो चाहिँ उसले हो गरेकै हो, यो चाहिँ उनीहरूले गरेकै हुन् होइन, 3टा चक्कु चाहिँ ल्याएकै हुन् है गाइज।
खोले साग देखेको छु मैले, तरकारी भुट्ने।
अब
चक्कु कुन ल्याएको भनेर सोध्नु न, अहिले खोज्न पठाउनु।
ओ ल मुनु नाच्दैछ।
एउटा ठुलो ठुलो डल्लो
मेरो चाहिँ एकदम फोटो सेसनमा छ होइन, फोटोहरू पनि म हजुरहरूलाई देखाउने नै छु। अनि यो हो हाम्रो बुलबुलेको ठुलो ताल, यहाँ चाहिँ बोटिङ पनि हुन्छ होइन। अहिलेसम्म पनि मलाई चाहिँ एकदमै जे होस् फ्रेसै छु। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ पर पिकनिक स्पटमा, अनि हामीहरूले धेरै रमाइलो गर्नेछौँ। बाँकी कुरा हजुरहरू भिडियोमा हेर्नुहुने नै छ। Stay tune guys, tune tune. आज खाना खानुपर्ने हुन्छ होइन। खाजा हो कि खाना हो हाम्रो?
खाजा स्न्याक्स
खाजा हो, भुटन भुटन ए स्न्याक्स हो। अनि भुटन के रहेछ यहाँ?
भुटन
खै यता हेर्नुपर्ने हुन्छ हजुरले भने। ल अनि सूची यहाँ चाहिँ ल के छ यहाँ? के छ? चना है, चना त हामीले खाइसक्यौँ अरे क्या। अनि यहाँ चाहिँ
मैले किनेर ल्याइदिन्छु।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्। ल यति राम्रो राम्रो मान्छेहरूको भिडियो खिच्न पाउँदा एकदमै गौरवान्वित महसुस गरिरहेको छु मैले चाहिँ। रिटेक है, यो चाहिँ एडिट हुन्छ। यहाँ क्यामराम्यान खतरा हुनुहुन्छ यहाँ पनि है। अनि त्यस पछाडि म पनि यहाँ छु। अब खानुपर्ने धेरै अलि यता नानी। भुटुवा चाहिँ हो मेरो फेभरेट हो, त्यही भएर मैले एक थाल पनि खान सक्छु अहिले। तपाईँहरू आश्चर्यचकित न। अब गेम खेल्न गइरहेको छौँ।
के गेम हो थाहा छ हजुरलाई?
यो होइन हाम्रो चाहिँ गेम कस्तो नि भन्नु त, मलाई थाहा छैन कि बलको अब के हो त्यस टाइपको त्यस्तै छ। अहिले म देखाउँछु। ल यहाँ क्यान्डिडेट्सहरू यहाँ बस्नु भएको छ पुरै ट्याक्कसँगले। अब let's see कसले जित्छ। बोल्दैन। अगाडि पछाडि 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 हान्यो हान्यो। तर सिधा घैँटोको अगाडि घुमाइदिनु है मलाई।
एकदम सिधा, एकदम सिधै।
अलि अगाडि गएर हान्नु। ल, अलि अगाडि। लेफ्टमा, लेफ्ट। हामीहरूले यो एउटा अर्को गेम खेल्दैछौँ। एउटा बल चाहिँ एउटा म्युजिक हुन्छ होइन, म्युजिकमा बल पास हुँदै जान्छ। जसको हातमा चाहिँ म्युजिक स्टप हुँदाखेरि पस्छ त्यसले चाहिँ पनिसमेन्ट हुन्छ। एउटा चिट्ठा हुन्छ, चिट्ठामा जे परेको छ त्यही गर्नुपर्ने हुन्छ।
नगरेपछि के गर्ने?
नगरेपछि अझै ठुलो पनिसमेन्ट, नपरेपछि
नगरेपछि त्यहाँबाट दुईटा ढोस खाने।
समझाना।
विनर हुनुहुन्छ Sarita Thapa. Winner winner chicken dinner. Guys, हामीहरू चाहिँ अब खाना खाँदैछौँ होइन। खाना खानको लागि चाहिँ हामीले यहाँ ट्याक्कसँगले मासु रेडी भइसकेको छ। यो चाहिँ खसीको मासु हो गाइज, खाने भए आउनु होला गाइज। भयो नानी, चाहिँ पुलाउ, तरकारी, मासु सबै मिठो मिठो अब खाँदैछ।
हमने मोहब्बत की है, इस दिल के अलावा किसी से भी ना हमने इजाजत ली है। हुनर है ये भी इश्क का, किसी किसी को है तजुर्बा हम यारों। ऐसी है बांध लूं मुझ पे वो पठान मेरी जान, महफिल ही लुट जाए दे दे जो जुबान मेरी।
हाम्रो ओभरअल पिकनिक चाहिँ एकदमै रमाइलो भएको छ। हामीले म्युजिक, गेम सब खेलेर पनि अनि सकिसकेछ होइन, खानपिन पनि भइसकेछ। अब चाहिँ सर्वप्रथम त म यहाँको म्यानेजमेन्ट गर्ने गुरुलाई धन्यवाद भन्न चाहन्छु र यो भिडियोबाट छुटिन चाहन्छु। बाई बाई, फेरि फेरि नयाँ भिडियोहरू ल्याएर आउने नै छु। बाई।